ज्ञान शाली पन्तजी, वास्तवमा उहाँले जिज्ञासु पन्तले भनेर पनि उहाँ परिचित हुनुहुन्छ र उहाँको एउटा जो घरैमा खेतीमा उहाँले थोरै मेहनती एउटा कर्साबारी बनाएर सानो उहाँले चाहिँ जस्तै कबेलीको मन्टा उहाँले देखाउँदै हुनुहुन्छ। अनि यो कबेलीको मन्टा ज्ञानजी तपाईँलाई सबभन्दा पहिला त ज्ञानशालीजी तपाईँलाई एनबिआई न्युजमा स्वागत छ। तपाईँलाई एनबिआई न्युजमा स्वागत छ है। ल जय हो जय हो। यो के हो, कसरी तपाईँले यसो सानो गमलामा हामीले एउटा उदाहरण बनाउनु भएको छ। यो गुर्जो पनि रहेछ, यहाँ गुर्जो पनि हामीले देखाउन सकियो। यो पुरा यहाँ नजारा हामीले यहाँ काठमाडौँको मैले पुरा यसमा देखाएँ यो पुरा। अनि यो एउटा ठ्याक्क चारोतर्फ पहाडले घेरिएको अब काठमाडौँको रौनक अलगै छ। यो मैले देखाउन चाहेँ। म यहाँ एकदम उहाँकै आतिथ्यमा यहाँ आज म बसेको थिएँ र पनि मैले देखेँ अनुसार उहाँको चाहिँ छतमा अत्यन्तै राम्रो चाहिँ गुर्जो भयो। त्यहाँ तपाईँ यो कति राम्रो हो, अगर हामीले ताजा गुर्जो लगेर अनि हामीले थोरै यस्तो डन्ठल यहाँ हेरौँ, यो यत्रो ठुलो डन्ठल हाम्रो बनाइएको छ, देखिएको छ कि यो थोरै भाँचेर जस्तो हामीले दबाईलाई कति युज हुन्छ। अनि कबेलीका मन्टा पनि हेर्नु, सानो थोरै उसमा कबेलीका मन्टा धेरै कुरा चाहिँ यहाँले गर्नुभएको रहेछ। तल फेरि मैले पुरै यहाँ देखाउँदैछु। अब यहाँ हामीले तल देखाउँदैछौँ यो तरुल अनि यो ड्रागन फ्रुट अनि यो फुल फल।
यो ड्रागन
अब यो तरुल हो, यो यहाँ तरुल पनि लगाउनु भएको थियो। लगभग वर्ष दिनमा तरुल यो तल फलेर एकदम झाँगिएर चाहिँ खन्न लायक बनाउनु हुँदो रहेछ। अनि यहाँ खुर्सानीका बुट फुलका अलग अलग छन् यहाँ, यो कागतीको अनि फुल फल, यो पनि कागती।
यो कागतीको बेटा, कागती फुलबारीहरू, यी फुलबारीहरू लगाएको छु।
अहिले त्यो त लगभग घरमा सबै हुन्छन्, तर यहाँको सबैभन्दा राम्रो ड्रागन फ्रुट यो 15वटा पछिल्लो बार यहाँले 15वटा बनाउनु फलाउनु भएको रहेछ।
ड्रागन फल्दैछ, ड्रागन फल्दैछ।
ए अहिले यहाँ फले पनि छ, 5वटा लगभग यहाँ फलेका छन्। ए यहाँ हामीले देख्न सकिन्छ फलिसकेको। यहाँ हेर्नु यो फुल हो अनि फल्दैछन्। अब यहाँ अरू पनि आउँदैछन्, निक्लँदैछन्। हो उता पनि रहेछ, मा पनि रहेछ। यो चाहिँ ड्रागन फ्रुट। अनि यहाँ जो छ फल फुलको साथसाथमा उहाँले अहिले अलि कमी त पहिला जस्तो छैन। यहाँ बेलको रुख पनि रहेछ, बेलको सानो पौधा बनाउनु भएको रहेछ पूजापाठमा यो जुनी। अनि गएर यता चाहिँ छ फुलहरू। अब फुलहरू त सबैका घरमा हुन्छन् जो, तर उहाँले कोसिस के छ भन्दाखेरि उहाँकी श्रीमतीले यसलाई चाहिँ धेरै तल पनि देखाउन मन चाहे, एकदम पुरै ऊ छ।
मेरो श्रीमतीको हो।
उहाँले एकदम यो पनि एउटा मेहनत हो, धेरै समय लाग्छ किन त घरमा हामीले आफैले गर्दाखेरि खास तौरमा धेरै ठुलो यसलाई समय चाहिन्छ। र यहाँले यो कार्य चाहिँ यहाँ एकदम राम्रो गर्नुहुन्छ। केही भन्नुहोस्, केही भन्नु छ भने भन्नुहोस्। ल जय हो जय हो।
यस्तै हो। अब यो सबै मेरो श्रीमतीको प्राणको स्वरूपमा मैले चाहिँ यिनीहरूलाई संरक्षण गर्छु, मलजल गर्छु।
केही समाचार भन्नुहोस्। हजुर हजुर हजुर।
अब यो के गर्नु, यसभित्र उनको प्राण छ भन्ने सम्झन्छु। अब मलजल जोडमेल, अब पानी बगाउने, अब यसो गर्नुपर्ने कुराहरू यसैले चाहिँ जगाउन सक्यो, यसैले संरक्षण गर्छ उनको आत्माले चाहिँ हुन्छ भने यता एउटा स्याउको बेत अब अलिकति ठुलो भएको एउटा स्याउको बेत छ।
अलिक तेज भन्नु, चर्को। यो स्याउको, यो स्याउ हो।
यो स्याउ उनको माइती घरमा स्याउ फलाएको यहाँ चाबेलमा चाबेल स्याउ फलाएको छ।
ल हेर्नु, सेबको, सेब जो स्याउदाना, यो स्याउदानाको पौधा पनि देखाएँ मैले, स्याउदानाको फुल फल।
यो स्याउ हो, यो पनि जन्मदिनमा रोपेको हो। उता बेलको बोट छ, तल अमरका बोट छ, अब यो स्याउको बोट छ।
जन्मदिनको अभियानको उहाँ मुखिया पनि हुनुहुन्छ।
यो पनि अझै सबै गरेको छ। यो मेरो सधैँ श्रीमतीको हातको छ, उनको हातबाट सिर्जना भएका, उनको हातबाट लगाइएका यी सबै रुख बिरुवाहरू, यी फुलहरू, यी कमलका फुलहरू सबै उनका हुन्।
वासुदेव, हाम्रो चाहिँ लमजुङका वासुदेवको टिममा उहाँ मुख्य हुनुहुन्छ।
उनका प्रतीकात्मक रूपमा मैले उ गरेको छु। उनको प्राणको स्वरूपमा मैले यिनीहरूलाई सजाइराखेको छु। यिनीहरूलाई मलजल गर्ने, एउटा सिँचाइ गर्ने, यी सबै कामहरू मैले चाहिँ अहिले यसैमा यसै यिनीहरूको संरक्षण गर्दा नै उनको प्राणलाई चाहिँ पूजा गरे जस्तो मलाई आफूलाई लागिरहेको छ। त्यसै के उस गर्नुपर्छ, मैले त्यही चिजले यतैतिर ल्याएको छु। त्यो समयलाई, त्यो बिर्सिने समयलाई उनको उसलाई चाहिँ मैले यसरी नै उपयोग गरेको छु। अब यसबाट एउटा उनले बिर्सिनुभन्दा पनि उनको यसभित्र सबै उसभित्र उनका सबै सिर्जना उनैका हुन्, उनीको हातबाट सिर्जना, उनीको हातबाट रोपेका यसरी मौलायो समय मौसम अनुसारले यसले चाहिँ फुल्ने फुलहरू चाहिँ जति उनको हात थियो, उनी हुँदाखेरि जति फुल्थ्यो, जति हराभरा थियो, जति सुन्दरता थियो, अहिले त्यसमा चाहिँ अलिक कमी भएको छ। तर पनि अब यसलाई मैले अब अझै त्यही किसिमको हराभरा बनाउने एउटा मेरो प्रयत्न छ। अब सानो ठाउँमा अब त्यसले ठाउँलाई पनि अब तरकारी दाल के अरे चामल तरकारी पखालेको पानीलाई चाहिँ म के अरे जलको रूपमा प्रयोग गरेको छु।
भुल्ने बाटो छ, एउटा भुल्ने बाटो छ।
यिनै तरकारीहरूको फलफुलका बोक्राहरूले चाहिँ कुहाएर त्यसपछि त्यसैलेबाट मल बनाएर तिनै मलहरू आएर यसमा मलजल गरेको छु, सिँचाइ गरेको छु। अब यसै भएका कुरालाई उपयोग गरेर अब छतबारीमा उ गर्ने उनले यो सबै सृजना, यो सबै मेरो श्रीमतीको ऊ हुन्। त्यसैले मैले एउटा राम्रै तरिकाले, मेहनतकै तरिकाले, श्रद्धापूर्वकै र गर्न लागिरहेको छु, गरिरहेको छु, गर्छु नि भन्ने छ। यस्तै नै हो। यसमा उनका सबै यो दुःखहरू अब बारीमा छन्, सबै फुलहरू अझ बारीमा ठुला ठुला फुलका रुखहरू पनि छन्, फलफुल पनि छन्। अब यी सबै उनका फुलहरू, उनका हातका उपजहरू हुन्। यसलाई मैले अब प्रयोग गर्ने हिसाबले अब यसलाई नै स्याहार सम्भार गरेर अब फुलाउने फलाउने मेरो आफ्नो प्रयत्न छन्। ड्रागनहरू, यो फुलका फलहरू, थरी थरीका फुल, मौसम अनुसारका फुलहरू छन्। यी फुलहरूलाई चाहिँ यो सुरु भयो। यसमा आदि फुलहरू अब यो नीलकमलको फुल आउँछ, फुल्छ समयअनुसारले सबै रोपिँदै राम्रो छ। यसमा टमाटर अनि छ, यता टमाटर फुलहरू लगाएको छु। टमाटर बेलामा फल्छ, सानो किसिमको लोकल टमाटर छ, त्यो टमाटर पनि सानो सानो खालको टमाटर छ, त्यो पनि फलाएर खाने एउटा आफ्नो छ। अब यसलाई प्राकृतिक सौन्दर्यताबाटै हराभरा सहरको सौन्दर्यता बढाउने भयो। अनि जन्मदिन वृक्षारोपण अभियानका अभियानकर्ता पनि भएँ। अभियन्ताको रूपबाट त्यसलाई चाहिँ जन्मदिन हरेक कुरामा अब जन्मदिनमा रोप्न मिल्ने जति सकिन्छ जन्मदिनमा चाहिँ अलिकति त्यसले विशेष रूपले चाहिँ जन्मदिन हामीले प्राथमिकता दिएर यसो सजाएको हो।
बिल्कुल उहाँको अभियान हो। जन्मदिनमा एउटा बुटो एउटा रुखलाई लगाएर त्यसलाई हुर्क्याएर त्यसलाई फल र फुल र छायामा तब्दिल गरेर एउटा चौतारी एउटा आउने पिँढीलाई केही न केही छोडेर जाउँ भन्ने एउटा प्रकृति को रक्षक संरक्षक गर्न उहाँले चाहनुभयो। र म हेमन्त अधिकारी एनबिआई न्युजमा मैले यसलाई हाल्दैछु र सम्पूर्ण श्रोताहरूले, सम्पूर्ण देख्ने साथीहरूले यसलाई हेरिदिनु होला। र यहाँ खास तौरमा यो जो छ यो एयरपोर्टको नजिक हुँदाखेरि यहाँ जहाज कुडिरहँदा रहेछन् र मैले जो छ यो तपाईँहरूलाई यहाँ जानकारी दिएँ। ल हस् त, एनबिआई न्युजमा तपाईँलाई यो राख्न पाउँदा हामीलाई खुसी लागेको छ र वृक्षारोपण अभियान तपाईँको चलिरहोस् भन्दै तपाईँसँग बिदा लिन्छु। हस्त।